हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट 6 हप्ता अर्थात् 42 दिन पार गर्दैछ। आज 42औं दिन यो फिल्मको बिहानको विशेष गरी 11 बजेदेखि 12 बजेसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर नेपाल अधिराज्यभरि 130 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। आजबाट यो फिल्मले 6 हप्ता पार गर्दैछ र आज छैटौँ हप्तासम्म आइसक्दाखेरि पनि फिल्मले हलहरूमा सर्वाधिक सोजहरू पाइरहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले बम्पर कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने चलचित्र विकास बोर्डले गएको शनिबारदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। अब आउने सोमबार मात्र यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक हुनेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 41 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 12 करोड 85देखि लिएर 90 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले अब आउने शनिबारसम्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 42 दिन अर्थात् 6 हप्ता पार गर्दैछ। आज 42औं दिन यो फिल्मको विशेष गरी अहिले 11 बजेदेखि 12 बजेसम्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी आबाट आमा फिल्मको आज 42औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, आज 42औं दिन पनि सोजको कमी छैन केही पनि, तपाईँले देख्न सक्नुहुन्छ। बिन्दास मजाको सोज छ है, सोजहरूको केही कमी छैन। अब बुकिङ हेरौँ कस्तो भइरहेछ। एपेक्स मलमा यहाँ अलिअलि भइरहेको छ 12 बजेको सोमा। प्रायः सोहरू 11-12 बजेको बढी भएको कारणले गर्दा नि मैले तपाईँहरूको माझमा बिहान भिडियो लिएर आइरहेको छुइनँ। सिके सिनेमाजमा 12:30को सो छ, खाली छ। मिड टाउनमा अलिअलि बुकिङ भइरहेछ। आज पनि केही हलहरूमा डिल्डे छ, अब हेरौँ कस्तो हुन्छ। ठिकठाकै व्यापार गरिरहेछ, राम्रै भनौँ न। आज यत्रो 40औं 41औं दिनमा पनि आएर यतिको कमाइ गरिरहेछ, त्यसलाई नराम्रो भन्नु मिल्दैन। विश्वज्योतिमा खाली छ 12 बजेको, 11:30को। सिनेरोयलमा 12 बजेको सो यहाँ अलिअलि बुकिङ भइरहेछ, देख्न सक्नुहुन्छ। बढ्छ, अहिले 11 बज्न आँटेको छ मैले चेक गर्दाखेरि, त्यतिखेरसम्म अझै बढ्न सक्छ। खाली छ। एनबी सेन्टरमा पनि खाली नै छ। पाथिभरा बुटवलमा 11:30को सो छ, खाली छ। एनबी सेन्टर बुटवल, सरी एनबी आइएनआईमा यो बुटवलको हो, ओपन हुन टाइम लियो। आइएनआईको त्यसै त टाइम लिन्छ झनै, खाली छ। ट्रेड मल पोखरामा यो 11:30को सो अलिअलि भइरहेछ, दुई चारवटा तपाईँले देख्न सक्नुहुन्छ है। जलमामा 12 बजेको सो छ, खाली छ। इलाइटमा 12:30को सो खाली छ। डिम्याक्समा 11:45को सो छ, यो पनि खाली नै छ। सिभिल महलमा 12:45को सो यहाँ पनि खाली नै छ। सेन्ट्रलमा नि 12:30को सो हेर्ने भए यहाँ अलिअलि भइरहेछ है फाटाफुट्टा तरिकाले। इन्फिनिटीमा 11 बजेको सो खाली छ। लभिङ महलमा 12:30को सो यहाँ एक दुईवटा भइरहेको छ। दाङमा 12 बजेको सो यहाँ एउटा बुकिङ देखियो, 4 सो दिएको छ। नेपालगञ्जमा 12 बजेको सो। आबाट आमा फिल्मले सबैभन्दा बढी पैसा कमाएको हल भनेकै, कमाएको ठाउँ भनेकै नेपालगञ्ज हो। नेपालगञ्ज र दाङमा चाहिँ बबालको कलेक्सन गर्यो यो फिल्मले। यहाँ सिजी मलमा फाटाफुट्टा तपाईँले देख्न सक्नुहुन्छ, 4-5वटा बुकिङ भइरहेछ। 12 बजेको सोमा शुभकामना पनि 12:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। ओसिसमा हेर्ने हो भने 12 बजेको सो छ। विराट सिने यहाँ नि 12 बजेकै सो छ, खाली छ। कमल विनायकमा 11:30को सो छ, खाली छ। वान सिनेमाज यो कालीमाटीको हो, 11:30कै सो छ, यहाँ दुई चारवटा भइरहेको छ। रञ्जनामा 12:15को सो छ, खाली छ। हिमाजमा 11:15को सो छ, खाली छ। वान सिनेमाज बानेश्वरमा यो यहाँ पनि खाली छ। जनज्योतिमा 12:15को सो यो पनि खाली छ। बिग मुभिजमा यो 1 बजेको सो रहेछ, यो खाली नै छ, यहाँ नि 1 बजे छ। सिटी स्क्वायरमा 11:30को सो छ, यो पनि खाली नै छ। लोड्से खाली नै छ। सिनेफ्लिक्स 12 बजेको सो यहाँ अलिअलि भइरहेछ बुकिङ, बढ्न सक्छ, अझै 1 घन्टा बाँकी छ, त्यतिखेरसम्म बढ्न सक्छ। बुटवलमा खाली छ 11:45को सो। भक्तपुरमा डिल्डे छ आज 12 बजेको सोमा के छ बुकिङ हेरौँ डिल्डेमा। ल यत्तिको भइरहेछ, राम्रो छ। डिल्डेमा बुकिङ यत्तिको 12 बजेको सोमा अझै बढ्न सक्छ। 10-15 प्रतिशतको अकुपेन्सी छ। 3 सो दिएको छ 3 बजेकोमा, 3 बजेको चाहिँ खाली रहेछ, त्यतिखेरसम्म हुन्छ मजाले। एफ क्युबमा 11 बजेको सो गइसकेछ है, त्यही भएर चेक गर्न पाइएन। 12 बजेको खाली छ, 12:45को है। अनि कृतिपुरमा पनि 12:30को सो छ, यो पनि खाली छ। अनि छाया सेन्टरमा पनि 12 बजेकै सो छ, अनि खाली नै छ। अनि एसटिएसमा 11:30को सो छ, यो पनि खाली नै छ। ठिकै छ। 41 42औँ दिनमा नि आज अलिअलि जस बुकिङ भइरहेको छ, ठिक छ। अब हेरौँ दिउँसो इभिनिङमा नाइटमा कस्तो हुन्छ, हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, हामीहरूले आबाट आमा फिल्मको अहिले 11देखि 12 बजीसम्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज 42औँ दिनमा पनि यो फिल्मको एडभान्स बुकिङ ठिकठाकै भइरहेको छ भन्दा फरक नपर्ला। डिले भएको केही हलहरूमा 15देखि 20 प्रतिशतको बिहानै अकुपेन्सी देखिएको छ भने बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 5देखि 7 प्रतिशतसम्म देखिने देखिरहेको छ। र दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्नेछ। दिउँसो आएसँग 8देखि 10 प्रतिशतको ओभरअल अकुपेन्सी र इभिनिङ र नाइटसम्म लगभग त 15 प्रतिशत हाराहारीको अकुपेन्सी रहने देखिरहेको छ भने केही डिले भएको हलहरूमा लगभग त 30-40 प्रतिशतसम्मको अकुपेन्सी हुने सम्भावना पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 42औँ दिन पनि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 3देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र आबाट आमा फिल्म बक्स अफिसमा ब्लकबस्टर मात्रै भएको छैन, यो फिल्म 2082को सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म पनि बनिसकेको छ। र त्यति मात्र नभइकन यो फिल्म नायक पल शाहको करियरकै हाइएस्ट ग्रसिङ फिल्म पनि बनिसकेको छ। यो फिल्मले पल शाहको मल्टिस्टार चलचित्र शत्रु गतेको 12 करोड 65 लाखको लाइफ टाइम कलेक्सनलाई बिट गर्दै पल शाहको करियरकै हाइएस्ट ग्रसिङ फिल्म बनेको हो। र मैले अलरेडी नै भन्दै आइरहेको छु, यो फिल्मको लाइफ टाइम कलेक्सन 13 करोडभन्दा माथि जानेछ। अब 13 करोडबाट कति माथि जानेछ त्यो भने चाहिँ हलिउडको फिल्म धुरन्धर the revenge प्रदर्शनमा आइसकेपछि हामीले अनुमान लगाउन सक्नेछौँ, किनभने त्यो फिल्मको हाइप निकै बबाल छ। नेपालमा पनि यो फिल्मले बक्स अफिसमा बबालको कलेक्सन गर्ने देखिरहेको छ। यसै कारणले गर्दाखेरि त्यो फिल्म चलिसकेपछि अब आबाट आमाका हातमा कतिको सोच बाँकी रहन्छ र बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यसलाई हेरेर मात्र यो फिल्मको लाइफ टाइम कलेक्सनमा अनुमान लगाउन सकिनेछ। तर मेरो विचारमा यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 13 करोड 25देखि 50 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब धुरन्धर the revenge प्रदर्शनमा आइसकेपछि आबाट आमा फिल्मको सोच कतिको बाँकी रहन्छ, बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब 13.5 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।